समादरणीय दर्शक महानुभावहरू नमस्कार। केदार चन्द्र टिभीमा यहाँहरूलाई स्वागत छ। 64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा आज हामी जलेश्वर ज्योतिर्लिङ्गमा दर्शन एवं पूजनका लागि आएका छौँ। दर्शन पूजन र परिक्रमाका लागि आरती भोग परिवारका अध्यक्ष डाक्टर बिनुबाबा अर्याल, योगी नरहरिनाथ ट्रस्टका उपाध्यक्ष राजेन्द्र राज कठायत, छायाङ्कनका लागि राधा तिमल्सिना र म युवराज तिमल्सिना दर्शनका रूपमा रहेका छौँ। गुहेश्वरी जाने मूल बाटोको अगाडिको घाट, जहाँ अहिले ठूलो पिपलको रुख छ, पिपलको रुखसँगै बागमती नदीमा फलामको पुल छ, ठिक त्यसैको मुनि जलेश्वर महादेवको ज्योतिर्लिङ्ग रहेको छ। जलेश्वर महादेवको शिवलिङ्ग पञ्चमुख नभएको सादा पत्थरको रहेको छ। यो जलेश्वर मन्दिरमा भौतिक संरचना र मन्दिर आजसम्म बनेको छैन। परापूर्वकालमा नदीभित्र रहेको यो शिवलिङ्ग बागमती नदीले धार परिवर्तन गर्दा बागमतीको बायाँ किनारामा रहेको जनश्रुति पाइयो। जलेश्वरदेखि दक्षिणमा गुहेश्वरी मन्दिरको प्रवेशद्वार रहेको छ। पश्चिम भागमा हनुमानजीको मूर्ति छ। यही पश्चिम भागमा नन्दी र विशाल पिपलको रुख छ। उत्तरमा बागमती गङ्गा बगेकी छन्। यस स्थानमा रहेको जलेश्वर महादेवको मन्दिर वरपर विभिन्न देवी देवताका मूर्तिहरू रहेका छन्। यहाँ स्नान गर्नाले पापबाट मुक्त भइन्छ भन्ने जनविश्वास रहेको पाइन्छ। श्री जलेश्वर महादेव 64 ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्ग हुनुहुन्छ। अब हामी तपाईहरूलाई अर्को ज्योतिर्लिङ्गको दर्शन गराउन गइरहेका छौँ। सिद्धेश्वर महादेव। 64 ज्योतिर्लिङ्ग दर्शन पूजन र परिक्रमाको क्रममा आज हामी पुनः अर्को ज्योतिर्लिङ्ग सिद्धेश्वर ज्योतिर्लिङ्गमा दर्शन पूजन र परिक्रमाका लागि आएका छौँ। सिद्धेश्वर ज्योतिर्लिङ्ग नेपाल मण्डलको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा पर्ने पवित्र पाशुपत क्षेत्र अन्तर्गत माता गुहेश्वरी भगवतीको मन्दिरको ढोकामा बाहिरी भागको दायाँपट्टि अवस्थित छ। यो सिद्धेश्वर मन्दिर सानो छ तर गुम्बद शैलीको आकर्षक रहेको छ। यो सानो मन्दिरभित्र अवस्थित शिवलिङ्ग नै सिद्धेश्वर शिवलिङ्ग हो। यस शिवलिङ्गमा जलधारा लगाई नित्य रुद्रपाठ, पूजा र आरतीहरू हुने गर्दछन्। यो मन्दिर गुहेश्वरी मन्दिर परिसरभित्र भएको हुँदा महादेवको छुट्टै मन्दिर बनेको छैन। यस मन्दिरदेखि पूर्व दिशामा विशाल धर्मशाला रहेको छ। आग्नेय कोणमा माता गुहेश्वरीको विशाल मन्दिरको मुख्य प्रवेशद्वार छ। दक्षिण दिशामा घण्टहरू र अर्को विशाल धर्मशाला देखिन्छ। पश्चिम दिशापट्टि नन्दी र धर्मशाला रहेको छ। माता गुहेश्वरीको प्रवेशद्वारको विपरीत दिशामा मृगस्थली जाने बाटो र उत्तरी भागमा धर्मशाला र यज्ञकुण्डहरू पनि रहेका छन्। यस सिद्धेश्वर ज्योतिर्लिङ्गको वरिपरि अनेक देवी देवताका शिलाका मूर्तिहरू पनि छन्। यस शिवलिङ्गमा मार्ग कृष्ण चतुर्दशीका दिनमा विशेष पूजा हुने गर्दछ। यस मन्दिरमा सच्चा भक्तिका साथ दर्शन, पूजन र परिक्रमा गरेमा दाम्पत्य जीवनको सुख प्राप्त हुने धेरैको जनविश्वास रहेको छ। अब हामी तपाईहरूलाई अर्को ज्योतिर्लिङ्गको दर्शन गराउन गइरहेका छौँ। किराँतेश्वर महादेव। 64 ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमाको क्रममा आज हामी पुनः अर्को ज्योतिर्लिङ्ग किराँतेश्वर ज्योतिर्लिङ्गमा दर्शन, पूजन र परिक्रमाका लागि आएका छौँ। पवित्र पाशुपत क्षेत्रको मृगस्थलीको श्लेषमान्तक वनमा अवस्थित किराँतेश्वर शिव मन्दिरको चारैतर्फ अग्लो पर्खाल लगाइएको छ। यो मन्दिर प्राङ्गणमा प्रवेश गर्नका लागि दुईवटा ढोका रहेका छन्। मन्दिरको वरिपरि विभिन्न देवी देवताका मूर्तिहरू रहेका छन्। मन्दिरको मध्यभागमा मन्दिरको प्रवेश गर्ने द्वार रहेको छ। मन्दिरको प्रवेशद्वारबाट पश्चिमपट्टि ढल्केको अवस्थामा रहेको अन्दाजी 3 फिट जति अग्लो किराँतेश्वरको शिवलिङ्ग प्रष्ट देख्न सकिन्छ। यो किराँतेश्वर शिवलिङ्गमा ब्राह्मणद्वारा पञ्चामृत सहित जलधारा लगाई नित्य रुद्रपाठ, पूजा र आरती हुने गर्दछ। मन्दिरको बाहिर सङ्गीतशाला रहेको छ। यहाँ सङ्गीतका पारखीहरू भजन कीर्तन गाउन र सङ्गीत सिक्नका लागि आउने गर्दछन्। मन्दिर परिसरमा साधु सन्तहरूले साधना गर्ने धर्मशालाहरू, कार्यालय र विभिन्न प्रकारका वनस्पतिका वृक्षहरू प्रशस्त मात्रामा रहेका छन्। किराँतेश्वर शिवलिङ्ग रहेको मृगस्थली क्षेत्रमा विश्वरूप मन्दिर, गोरखनाथ मन्दिर, मनोकामना मन्दिर लगायत सयौं देवालय, शिवालय र सन्त महात्माहरूले तप गर्ने विभिन्न धर्मशालाहरू रहेका छन्। यस मन्दिरमा हरेक पूर्णिमाको दिनमा भजन कीर्तन हुने गर्दछ। यो किराँतेश्वर मन्दिरमा चैत्र शुक्ल पूर्णिमाको दिनमा विशेष पूजा हुने गर्दछ। हिन्दू मान्यता अनुसार अर्जुनको कठोर तपस्या र भक्तिबाट प्रसन्न भई भगवान शिव किराँतेश्वर भगवानको रूपमा मन्दिर रहेको ठाउँमा उहाँ सामु देखा पर्नुभयो। महाभारतको युद्धमा अर्जुनलाई सफलताको आशीर्वाद दिनुभयो। यस मन्दिरमा सच्चा भक्तिका साथ दर्शन पूजन गरेमा असल सन्तान प्राप्तिको मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। धन्यवाद। अब हामी तपाईहरूलाई अर्को ज्योतिर्लिङ्गको दर्शन गराउन गइरहेका छौँ। पर्वतेश्वर महादेव। 64 ज्योतिर्लिङ्ग दर्शन, पूजन र परिक्रमाको क्रममा आज हामी पुनः अर्को ज्योतिर्लिङ्ग पर्वतेश्वर अर्थात् कैलाशेश्वर ज्योतिर्लिङ्गमा दर्शन, पूजन र परिक्रमाका लागि आएका छौँ। पशुपतिनाथको मन्दिरदेखि उत्तरतर्फको पवित्र भूमि कैलाश चौरमा पर्वतेश्वर महादेवको शिवलिङ्ग रहेको छ। यो कैलाश चौरको माझमा कुनै भव्य मन्दिर अथवा भौतिक संरचना बनेका छैनन्। भगवान शिवको ज्योतिर्लिङ्गलाई खुल्ला आकाशमै प्रष्ट देख्न सकिन्छ। पर्वतेश्वर शिवलिङ्गको वरिपरि अन्य शिवलिङ्गहरू पनि रहेका छन्। पर्वतेश्वर शिवलिङ्गदेखि पूर्वमा उपल्लो कैलाश रहेको छ। पशुपतिनाथको पश्चिम द्वारमा झर्ने ढुङ्गाको सिँढी रहेको छ। कैलाश चौरको पश्चिममा वनवाटिका र अन्य शिवलिङ्गहरू पनि रहेका छन्। यस पर्वतेश्वर शिवलिङ्गमा बाला चतुर्दशीमा गरिने शतबीज रोपणको आरम्भ र समाप्ति पनि यसै शिवलिङ्गबाट हुने गर्दछ। श्रावण शुक्ल पूर्णिमाको दिनमा यो ज्योतिर्लिङ्गमा विशेष पूजा हुने गर्दछ। यो ज्योतिर्लिङ्गको दर्शन, पूजन र परिक्रमाका लागि तपाईहरू पनि अनुकूल समय मिलाएर आउनुहोला। आगामी दिनहरूमा हामी तपाईहरूलाई अन्य ज्योतिर्लिङ्गको पनि दर्शन गराउँदै जानेछौँ। केदार चन्द्र टिभी हेरिदिनु भएकोमा धन्यवाद।